गोपीकृष्ण मुभिज प्रालीमा गोर्खा मिडिया नेटवर्कबाट 25 लाख रुपियाँको चेक गएको, रकम गएको देखिन्छ। किन हो? त्यसको पनि यथार्थ यो बयानमा छ। उनले बोलेको यथार्थ यो बयानमा तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। अर्को झन् इन्ट्रेस्टिङ छ। अर्को के छ भने नेपाल ब्याङ्क लिमिटेडमा रवि लामिछानेले 25 करोड रुपियाँ ऋण लिन, उनी भन्छन् जे पनि थाहा छैन, यो पनि थाहा छैन, ऊ पनि थाहा छैन भन्छन्, तर 25 करोड रुपियाँ ऋण लिन उनी आफै किन उपस्थित भए? यस्ता खालका धेरै समाचार आएका छन्। हो, त्यसको जवाफ पनि रवि लामिछाने ब्याङ्क गएको कुरा स्वीकार गरेका छन्, 25 करोड रुपियाँ ऋण लिन गएको कुरा पनि स्वीकार गरेका छन्। त उनले कुन खालको अवस्था त्यहाँ बताएका छन्, उनको यो बयान जस्ताको तस्तै यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले जुन प्रतिवेदन तयार पारेको थियो त्यो प्रतिवेदन अहिले सार्वजनिक भएको छ। त्यो प्रतिवेदन प्रतिनिधि सभाको वेबसाइटमा प्रकाशन गरिएको छ। त्यसको पूर्ण प्रतिवेदनको पृष्ठको हामीले कुरा गर्ने हो भने 1124 पृष्ठको रहेको छ। तर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले रवि लामिछानेमा सबैको फोकस छ, त्यसैले रवि लामिछानेको जुन सवाल र जवाफमा उनले दिएको उत्तर छ त्यो चाहिँ आजको यस हेडलाइन विशेषमा हामीले जस्ताको तस्तै रवि लामिछानेको त्यो जुन बयान त म भन्दिनँ, किनभने सूर्य थापा जो संयोजक हुनुहुन्छ उहाँले आफै भन्नुभएको छ बयान हामीले लिएको होइन, सवाल जवाफ हो, प्रश्न उत्तर हो भनेर भन्नुभएको छ। त्यसैले रवि लामिछानेले दिएको उत्तर जस्ताको तस्तै हामी राख्नेछौँ र यो 1124 पृष्ठको जुन प्रतिवेदन छ त्यो मध्ये रवि लामिछानेको विषयमा त्यहाँ भौचरहरू पनि ब्याङ्कका चेकहरू कतिपय त्यहाँनिर प्रिन्ट पनि गरेका छन्। त्यो चाहिँ पृष्ठ नम्बर 832देखि पृष्ठ नम्बर 846सम्म रवि लामिछानेको विषयमा सवाल जवाफ त्यहाँ उल्लेख गरिएका छन्। त्यसमा जम्मा 51वटा प्रश्न छन्, त्यसको उत्तर छन्। तर हामीले 51वटा प्रश्न हामीले पूर्ण रूपमा अध्ययन गर्दा कतिपय दर्शकलाई चाहिँ अलिकति यो पढ्नभन्दा पनि सुन्न हेर्न सहज मान्ने दर्शकहरूलाई यो एकदमै सहज र उपलब्धिमूलक होस् र जस्ताको तस्तै जाओस् भन्ने उद्देश्यका साथ हामीले आजको कार्यक्रम हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र यसमा चाहिँ हामीले कुन कुन पृष्ठलाई कुन कुन प्रश्नलाई चाहिँ हामीले महत्त्वका साथ राखेका छौँ भन्दाखेरि हामीले अगाडि अब रवि लामिछानेको जो डिटेल्स, तपाईँको बुवा आमाको नाम के हो, उमेर कति भयो होइन, लगायत मोबाइल नम्बर, अब त्यो सबै किन यहाँहरूलाई भन्नु, त्यो खासै हामीले महत्त्व ठानेनौँ। त्यसैले गर्दा हामीले महत्त्वका साथ हेरेका केही सवालहरू छन्, जस्तो कि 9, 12, 13, 14, 15, 21, 24, 27, 28, 29, 30, 31, 32, 33, 41, 42, 43, 44, 45, 46, 48, 49, 50, 51, यी 24वटा आधा, झन्डै आधा भन्नुपर्छ, 24वटा सवाललाई हामीले महत्त्वका साथ हामीले हेरेका छौँ र केही इन्ट्रेस्टिङ कुराहरू पनि यहाँ जोडिएको देखिन्छ। जस्तो कि एउटा म रवि लामिछानेको एउटा यो स्लोगन भनौँ अथवा के भनौँ, उनले एउटा महत्त्वपूर्ण शब्द चाहिँ आफूले उत्तर दिँदाखेरि भनेका छन्, जुन अहिले तीनवटा पाटोमा जुन रवि लामिछानेको यो सहकारी ठगीलाई छुट्याइएको छ, एउटा पाटोमा पहिलो पाटो रहेको छ सहकारीको अनियमित रूपमा ल्याएको रकम गोर्खा मिडिया प्रणालीमा जुन ल्याइयो त्यसमा रवि लामिछानेको भूमिका छ कि छैन, फर्स्ट पाटो यो छ। यसमा रवि लामिछानेलाई त्यहाँ जिम्मेवारी अथवा दोषी करार अथवा अनुसन्धानको लागि भनेर त्यो खालको उल्लेख गरिएको छैन, त्यसमा लगभग उनले सफाइ पाएका छन्। दोस्रो, के गोर्खा मिडिया नेटवर्क प्रणालीको as a managing director MD वा प्रबन्ध निर्देशक रूपमा उनले जुन 5 लाख रुपियाँ मासिक तलब खाए उनले हो भनेका छन्, त्यसको आधारमा उनलाई चाहिँ अहिले अनुसन्धान गर्नलाई कारवाहीको लागि सिफारिस गरिएको हो भन्दा त्यो पनि हामी सूर्य थापालाई नै स्मरण गरौँ, जो समितिका सभापति हुन्, उनले एउटा अन्तर्वार्तामा भनेका छन्, त्यसमा पनि होइन भनेका छन्। किनभने त्यो भएदेखि त अर्का ग्यालेक्सी टेलिभिजनका क्रिएटिभ डिरेक्टर विपिन आचार्यसँग पनि हामीले बयान लिएका थियौँ, उनी पनि त्यहाँ संलग्न थिए। एउटा कर्मचारीलाई पनि हामीले त्यहाँनिर चाहिँ दोषी करार गर्ने त्यो खालको स्थिति भए त हामी विपिन आचार्यलाई पनि बयान लिएका थियौँ, उनलाई हामी क्लिन चिट दिने थिएनौँ। अर्थात् प्रबन्ध निर्देशकको रूपमा उनी कर्मचारीको रूपमा त्यहाँ काम गरेको विषयलाई पनि यो छानबिन समितिले क्लिन चिट दिएको छ। त कहाँनिर चाहिँ रवि लामिछानेलाई दोषी लगभग ठहर गरिएको छ भने 15% जुन स्वेट इक्विटी सेयर रवि लामिछानेले लिएका छन्, जुन पैसा उनको सेयर खरिद गर्दाखेरि जुन सहकारी अपचलन गरेर आएको रकम छ, हो त्यसलाई चाहिँ आधार मानेर उनी पनि सञ्चालक हुन् भनेर चाहिँ रवि लामिछानेलाई लगभग दोषीको रूपमा अनुसन्धान गर्नको लागि अगाडि बढाउनको लागि सिफारिस गरिएको छ। त यसमा उनले के भनेका छन् भने रवि लामिछानेको एकदमै महत्त्वपूर्ण एउटा लाइन छ दर्शकवृन्द, यो म जोड्छु, अहिले यहाँहरूलाई हामी विस्तृत रूपमा बताउने नै छौँ। रविले के भनेका छन् भने मेरो संलग्नता ग्यालेक्सी टिभीबाट सुरु भएर ग्यालेक्सी टिभीबाटै सकिन्छ। हेर्नुहोस्, उनले भनेको यो एकदमै महत्त्वपूर्ण कुरा छ दर्शकवृन्द। आज हामी रवि लामिछानेको यो बयानको विषयमा यो र त्यो भन्ने छैनौँ। उनले जे बोलेका छन्, बयानमा जे भनेका छन्, जुन प्रतिवेदनमा अहिले सार्वजनिक भएको छ, त्यो विषय नै हामी पढेर सुनाउनेछौँ, जस्ताको तस्तै हुबहु। बाँकी रवि लामिछाने भयङ्कर फटा हुन्, तपाईँको मनमा के लाग्छ, असल हुन्, क्लिन चिट पाए, के के गरे, त्यो तपाईँहरू आफै छुट्याउनु होला। तर हामी जस्ताको तस्तै आज हामी प्रस्तुत गर्नेछौँ। यसलाई म फेरि दोहोऱ्याउँछु, सुन्नुहोस् है यसलाई ध्यानपूर्वक। मेरो संलग्नता ग्यालेक्सी टिभीबाट सुरु भएर ग्यालेक्सी टिभीबाटै सकिन्छ। यो भनेको के हो भने उनी एउटा कर्मचारीको रूपमा ग्यालेक्सी टिभीमा प्रवेश गर्छन्, पछि उनलाई त्यसको सेयर दिइन्छ र ग्यालेक्सी टिभीबाट उनी बाहिरिँदै गर्दा त्यो सेयर पनि उनले त्यहाँ बुझाएर हिँड्छ। अब त्यहाँबाट बाहिरिएपछि तलब खाने कुरो त भएन, अर्थात् उनी ग्यालेक्सीमा उनी संलग्न, मेरो संलग्नता ग्यालेक्सी टिभीबाट नै सुरु भयो उनको यो अहिले काण्डमा, यो प्रकरणमा, र ग्यालेक्सी टिभीमै अन्त भयो। यो महत्त्व छ, यो प्रसङ्ग पनि जोड्नेछौँ। र अझ अर्को इन्ट्रेस्टिङ विषय हामी जोड्नेछौँ, त्यो रहेको छ गोपीकृष्ण मुभिज प्रालीमा गोर्खा मिडिया नेटवर्कबाट 25 लाख रुपियाँको चेक गएको, रकम गएको देखिन्छ। किन हो, त्यसको पनि यथार्थ यो बयानमा छ। उनले बोलेको यथार्थ यो बयानमा तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। अर्को झन् इन्ट्रेस्टिङ छ, अर्को के छ भने नेपाल ब्याङ्क लिमिटेडमा रवि लामिछानेले 25 करोड रुपियाँ ऋण लिन, उनी भन्छन् जे पनि थाहा छैन, यो पनि थाहा छैन, ऊ पनि थाहा छैन भन्छन्, तर 25 करोड रुपियाँ ऋण लिन उनी आफै किन उपस्थित भए? यस्ता खालका धेरै समाचार आएका छन्। हो, त्यसको जवाफ पनि रवि लामिछाने ब्याङ्क गएको कुरा स्वीकार गरेका छन्, 25 करोड रुपियाँ ऋण लिन गएको कुरा पनि स्वीकार गरेका छन्। त उनले कुन खालको अवस्था त्यहाँ बताएका छन्, उनको यो बयान जस्ताको तस्तै यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र अर्को पनि इन्ट्रेस्टिङ विषय के छ भने जीबी राई र रवि लामिछानेको कसरी भेट भयो, चिनजान कसरी भयो? जीबी राईले यतिसम्म हरकत गर्दा रवि लामिछाने जस्तो बाठो मान्छे के थाहा पाएनन् त उनले भन्ने पनि अहिले प्रश्न गरिरहेका छन् कतिपयले। हो, त्यसमा पनि रवि लामिछानेले के जवाफ दिएका छन्, यहाँहरूलाई हामी उनको जवाफ जस्ताको तस्तै पढेर सुनाउनेछौँ। त दर्शकवृन्द, अब ढिलो नगरिकन म रवि लामिछानेलाई संसदीय छानबिन विशेष समितिमा सोधिएको सवाल अनि उनले दिएको जवाफ क्रमैसँग, जुन अघि मैले हाइलाइटका साथ कुन कुन नम्बरका प्रश्न मैले भनेको छु, म क्रमैसँग सुरु गर्नेछु। अब यो म अगाडिको यो पेजमा गइनँ, किन गइनँ भने यो 1 देखि 7 नम्बर यो सवालसम्म छ, 7मा पनि गइनँ, म 8मा पनि गइनँ, अब 9मा जान्छु। जीबी राईबाटै सुरु गरौँ। प्रश्न गरिएको छ, गीतेन्द्र बाबु राईसँग तपाईँको के कसरी चिनजान भएको हो, व्यावसायिक साझेदारीमा के कसरी प्रवेश गर्नुभयो, खुलाइदिनुहोस्। यसमा रविको जवाब के छ भने गीतेन्द्र बाबु राईसँग चिनजान हुँदाका बखत म न्युज 24 टेलिभिजनमा सञ्चारकर्मी थिएँ। एउटा राम्रो टेलिभिजन सञ्चालन गर्ने भन्दै छविलाल जोशी मार्फत गीतेन्द्र बाबु राई मलाई खोज्दै आउनुभएको थियो। नेपालकै नम्बर 1 र विश्वस्तरीय टेलिभिजन सञ्चालन गरौँ भन्दै प्रस्ताव लिएर आउनुभयो। आकर्षक तलब सुविधा र सेयर समेत दिने प्रस्ताव गर्नुभयो। मैले उक्त प्रस्ताव उचित ठानी ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्ने निधो गरेपछि व्यावसायिक साझेदारीमा प्रवेश गरेका थियौँ। यो जवाफ रविजीको। अब हामी गयौँ कहाँनिर भन्दाखेरि अब हामी 12 नम्बरमा जान्छौँ। हेर्नुहोस् है, 12 नम्बरमा गयौँ है। अब 12 नम्बर सवालमा के छ भन्दा तपाईँले 2077 12 8मै गोर्खा मिडिया नेटवर्क प्रणालीको 1,80,000 किता सेयर लिएको देखिन्छ, तर उक्त रकम सोही प्रयोजनका लागि लिनुभएको त होइन भनेर प्रश्न गर्दाखेरि जवाफमा के भन्छन् भने मैले सहकारीबाट रकम लिएको छैन भनेपछि यो प्रश्न सान्दर्भिक नहोला। नक्कली खाता खोली ऋण लिएको तथ्यहरू प्रमाणित भइसकेकोले त्यसको जिम्मेवारी म लिन सक्दिनँ। यो रविको जवाफ। सवाल नम्बर 13, तपाईँले गोर्खा मिडिया नेटवर्क प्रणालीमा मिति 2077 12 महिना 18मा रु 1 करोड 80 लाखको सेयर लगानी गर्नुभएको देखिन्छ। यो सेयर सम्बन्धी नै छ है सवाल जवाफ, अलिकति ध्यान दिएर पनि सुन्नु होला यहाँहरूले। उक्त सेयर रकम कम्पनीलाई कसरी, के कुन माध्यमबाट, के कुन स्वरूपमा चुक्ता गर्नुभएको थियो? हेर्नुहोस् प्रश्न। उत्तर, रविजीको उत्तर, मेरो सेयरलाई स्वेट इक्विटी भनिन्छ, त्यसमा मलाई 15% अफर गरिएको हो। उक्त रकमबारे मैले सार्वजनिक रूपमा पनि आफ्नो कार्यक्रमको पहिलो श्रृङ्खलामा जानकारी पनि गराएको छु। प्रचलित कानुनमा स्वेट सेयरको प्रबन्ध नभएको हुनाले यो व्यवस्थापन गर्ने जिम्मा जीवी राईले लिनुभयो। मेरो काम कार्यक्रम र समाचारमा केन्द्रित थियो, त्यसैमा केन्द्रित भएँ। बाँकी वित्तीय विषयहरू मिलाउने जिम्मा जीवी राईले लिनुभयो। पारिश्रमिक बापत मैले मासिक 5 लाख लिएको थिएँ र मैले एडभान्समा 75 लाख पनि लिएको थिएँ, जुन स्वेट इक्विटीको प्रक्रियाका लागि गोर्खा मिडिया नेटवर्क प्रणालीमै डिपोजिट गरिदिएको थिएँ। मेरो खातामा कुनै सहकारीबाट रकम आएको छैन। यहाँहरू पक्कै पनि बुझ्नुभयो होला, जुन रकम आएको थियो त्यो स्वेट इक्विटीको लागि जुन रकम आएको थियो, उनले के भन्छन् भने मैले 1 रुपियाँ पनि नराखी, अघिको जुन स्लोगनसँग पनि यो कुरा मिल्छ, त्यो रकम चाहिँ मैले खत्रकै तीको रकम आयो, त्यो रकम त्यहीँ नै मैले हालेँ, अर्थात् त्यो रकमको 1 रुपियाँ पनि मेरो खल्तीमा परेको छैन। अब हामी 14 नम्बरमा जाउँ है। गोर्खा मिडिया नेटवर्क प्रणालीको 2077 12 5 को बैठकमा तपाईँ आमन्त्रितको रूपमा उपस्थित भई सही छाप गर्नुभएको देखिन्छ। उक्त बैठकको निर्णयमा तपाईँले लिने बराबरको सेयर रकम समेत कम्पनीमा भुक्तानी गर्न ल्याएको भन्ने समेतको बेहोरा उल्लेख छ। उक्त बेहोरा के हो त? यो प्रश्न गरियो। रविले के भन्छन् भने मैले माथि खुलाए झैँ, माथि अघि भने झैँ यसको प्रक्रियागत विषय जीबी राईले पुरा गर्ने भनिएको थियो, उल्लेखित विवरण सोही अनुसार लेखिएको होला। यो जवाफ रवि लामिछानेको। अब 15मा हेर्नुहोस् है, तपाईँले गोर्खा मिडिया नेटवर्क प्रणालीको ब्याङ्क स्टेटमेन्ट अनुसार उक्त प्रणालीको नाममा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडमा रहेको खातामा 2077 माघ 8मा 75 लाख जम्मा गर्नुभएको देखिन्छ। तपाईँ समेतले प्रमाणित गर्नुभएको गोर्खा मिडिया नेटवर्क प्रणालीको लेखा परीक्षण प्रतिवेदनमा उक्त रकम इक्विटी सेयर क्यापिटलमा जनिएको देखिन्छ। उक्त रकम के कुन प्रयोजनका लागि जम्मा गर्नुभएको हो, खुलाइदिनुहोस्, यो प्रश्न। जवाफमा रवि के भन्छन् भने उक्त रकम जीबी राईबाट मेरो स्वेट इक्विटीको लागि लिएको हो र 1-2 दिनमा गोर्खा मिडिया नेटवर्क प्रणालीमै जम्मा गरेको हुँ। अघि पनि त्यही कुरा आयो। मैले सहकारीबाट 1 रुपियाँ लिएको छैन र मैले अर्कोमा गएँ है त, यसैको जवाफ हो। मैले कम्पनी छोडेर जाँदा एक पैसा लगेको छैन। मैले सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने कुनै काम गरेको छैन। मेरो पेटमा सहकारीको 1 रुपियाँ परेको पनि छैन। त्यतिन्जेलसम्म मलाई जीबी राईको कुनै सहकारी छ भन्ने कुनै जानकारी समेत थिएन। ल हेर्नुहोस्, यो समयसम्म रवि लामिछानेले बयानमा के भन्छन् भने जीबी राईको, अब यहाँ त सहकारी अपचलनमा कसरी रवि लामिछानेले थाहा पाएनन् भन्ने प्रश्न उठिरहेको छ। तर रवि लामिछाने के भन्छन् भने जीबी राईको त्यो समयसम्म पनि कुनै सहकारी छ भन्ने पनि मलाई थाहा छैन। यसको पुष्टि चाहिँ फेरि कहाँनिर गएर चाहिँ त्यहाँ आउँछ भन्दाखेरि अहिले प्रसङ्ग हामी जोड्दै जानेछौँ। नेपाल ब्याङ्क लिमिटेडमा 25 करोड रुपियाँ लिन रवि लामिछाने आफै पुगेको जुन घटना छ, जुन बयानमा उनले भनेका छन्, त्यो प्रसङ्ग फेरि कनेक्सन हुन्छ। त्यसैले म भन्छु यी कुराहरू यहाँले ध्यानपूर्वक चाहिँ सुनिदिनु होला। कहाँ पुगेका थियौँ भने कुनै सहकारी छ भन्ने मलाई जानकारी समेत थिएन। जीबी राई विभिन्न कम्पनी चलाएका व्यक्ति हुन्। उनलाई चाहिँ के जानकारी थियो भन्दाखेरि जीबी राई विभिन्न कम्पनी चलाएका व्यक्ति हुन्, उनका नेचर हब्स, नेचर नेस्ट जस्ता बहुराष्ट्रिय कम्पनीहरू छन् भन्ने बुझेँ। उनको आर्थिक हैसियत अत्यन्त सबल रहेको पनि मैले बुझेँ। त्यति बेलासम्म कुनै किसिमको विवादमा पनि उनी परेको मैले पाउँदै पाइनँ। हेर्नुहोस् है, कम्पनी म आउनु अगाडि नै छविलाल जोशी र जीबी राईले स्थापना गरेर सञ्चालन गरिसक्नु भएको थियो। यो अर्को महत्त्वपूर्ण विषय हो। अहिले जसरी सञ्चालकको कुरा गरिएको छ, रवि लामिछाने सुरुमा जागिरेको रूपमा नियुक्त हुन्छन्, त्यसपछि त्यसको 1-1.5 महिनापछि उनलाई सञ्चालक बनाइएको छ।
त जुन बेला रवि लामिछानेलाई अफर गरियो त्यो बेलामा छविलाल जोशी र जीबी राईले चाहिँ त्यो गोर्खा मिडिया नेटवर्क प्रणाली दुईजनाको नाममा चाहिँ सञ्चालन गरिसकेको अवस्था थियो। र जीबीको छवि त्यस बेला के थियो भन्दा कि उनी विभिन्न बहुराष्ट्रिय कम्पनीका मालिक हुन्, पैसा उनीसँग पर्याप्त मात्रामा छ भन्ने व्यापक। र अर्को पनि महत्त्वपूर्ण कुरा के छ भने जीबीको जुन बाहिर पछि सञ्चार माध्यममा आयो, हरेक दलका विभिन्न प्रभावशाली नेताहरूसँग उनको राम्रो उठबस थियो। यो सर्वविदितै भइसकेको छ, यो न्युजमा पनि आइसकेको छ र रविले पनि लगभग यही कुरा गरेका छन्। मलाई उक्त कम्पनीको पक्षबाट 15% सेयर दिएको थियो, उनले जवाफ यसरी दिएका छन्। अब हामी यहाँबाट कहाँ गयौँ भने यो 15बाट हामीले 16 छोड्यौँ, 17 पनि छोड्यौँ, 18 पनि छाड्यौँ, 19 छाड्यौँ, 20 छाड्यौँ, अब म 21 नम्बरमा आएँ, जम्मा 51वटा हो। 21 नम्बर सवालमा आएँ। उक्त समयमा तपाईँ सेयर धनीसहित प्रबन्ध निर्देशक समेत हुनुहुन्थ्यो। त्यो तत्कालीन अवस्थामा प्रबन्ध निर्देशकको हैसियतमा संस्थामा प्राप्त भएको रकमको कानुनी वैधता सम्बन्धमा जिम्मेवारी लिनुपर्छ कि पर्दैन? साथै सुप्रिम सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको तोकिएका बैङ्कहरूका खातामा जम्मा भएको रकमबारे तपाईँलाई कसरी जानकारी भएन यत्रो हुँदाखेरि भनेर सवाल गर्दा रवि लामिछाने के भन्छन् भने बयानमा, बयान नभन्नु सरी है, जवाफमा, बैङ्क स्टेटमेन्टमा देखिने रकम दैनिक रूपमा डिपोजिट हुने रकम हो। उक्त रकमहरू प्रक्रिया पुगेर आएको होला भन्ने ठान्नुपर्दछ। दैनिक रूपमा ब्याङ्क स्टेटमेन्ट हेरिरहन सकिँदैन। आफ्नो मूल जिम्मेवारी भनेको समाचार र कार्यक्रम प्रसारण भएको र अन्य कामको जिम्मेवारी कार्यकारी अध्यक्षको हो। कुनै पनि समस्याको जानकारीमा नआएसम्म तहकिकात गर्ने कार्य हुँदैन। उक्त रकम पठाएको प्रक्रिया खोजिएको विषय होला, जसको जिम्मेवारी दुवै संस्थाका कार्यकारी भूमिकामा रहेका व्यक्तिहरूले लिनुपर्छ। गोर्खा मिडियाका हकमा त्यो जिम्मेवारी जीबी राईको हो। मैले हेर्ने भनेको अडिट रिपोर्ट हो। अब यो महत्त्वपूर्ण छ है। मैले हेर्ने भनेको अडिट रिपोर्ट हो। अडिट रिपोर्टमा समस्या नदेखिएकोले मलाई जानकारी भएन। म गोर्खा मिडिया नेटवर्क प्रणालीमा कार्यक्रम सञ्चालनको मूल जिम्मेवारी सहित गएको हुँ। म यस विषयमा संलग्न छैन। उक्त रकम ल्याएको देखिएको भए उक्त प्रक्रियामा मेरो सहभागिता, संलग्नता र जानकारी छैन। यो रवि लामिछानेको बयान हो, बयान होइन जवाफ हो। अब यो हामीले 21 नम्बर प्रश्न र उत्तर, सवाल र जवाफ प्रस्तुत गऱ्यौँ। अब हामी 21बाट 22 पनि पढेनौँ, 23 पनि पढेनौँ। अब हामी कहाँ गयौँ? 24मा गयौँ। सुन्नुहोस् है, 24मा के सोधिएको छ भने सहकारी समस्यामा परेपछि पोखरा महानगरपालिकाबाट भएको छानबिन प्रतिवेदनको वित्तीय विश्लेषण अनुसार सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरामा मिति 2077 12/30मा गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सूर्यदर्शन व्यावसायिक कर्जा शीर्षकमा 1 करोडको ऋण कर्जा स्वीकृत गरी रु 97,95,000 ग्लोबल आइएमई ब्याङ्कको अकाउन्ट पेई चेक नम्बर 36291487 मार्फत भुक्तानी दिएको देखिन्छ। उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? सहकारी संस्थाबाट निजी कम्पनीले त्यसरी कर्जा लिन मिल्छ? यो प्रश्न। रविको जवाब के छ भने यसमा संलग्न जो हो उसैले जिम्मेवारी लिने कुरा हो। उक्त सहकारीमा म सेयर सदस्य कहिले थिएन, छैन। उक्त ऋणका बारेमा मेरो संलग्नता छैन र मेरो जानकारीमा छैन। अधिकार प्राप्त निकायको अनुसन्धानले मेरो संलग्नता नरहेको प्रमाणित गरिसकेको छ। हो, जुन आरोप लागेको थियो सहकारी ठगीको विषयमा, अहिलेको यो प्रतिवेदनमा पनि त्यो छैन, उल्लेख गरिएको छैन। सहकारी ठगीको विषयमा रवि लामिछानेको कर्जा चाहिँ ल्याउने अथवा पैसा रकम ल्याउने विषयमा उनको भूमिका छैन भनेर हो। यो चाहिँ अधिकार प्राप्त निकायको अनुसन्धानले समेत मेरो संलग्नता नरहेको प्रमाणित गरिसकेको छ। अर्थात् रवि लामिछानेको यो विषयमा अधिकार प्राप्त संस्था प्रहरी लगायतले यो विषयमा अनुसन्धान गर्दा रवि लामिछानेको संलग्नता देखिएको थिएन। यो कुरा यिनले आफ्नो जवाफमा पनि भनेका छन्। अब हामी 25मा गएनौँ, 26मा गएनौँ, अब हामी 27मा जान्छौँ।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरामा गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा पेस्की जनाई 2078-2-3 मा 50 लाख mega bank account pay cheque number 2027221085 मार्फत र मिति 2078-3-9 मा 50 लाख मेगा ब्याङ्कको अकाउन्ट पे चेक नम्बर 2027221099 मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा प्रवाह भएको देखिन्छ। उक्त पेस्की रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा के कुन प्रयोजनका लागि लिनुभएको थियो? सहकारी संस्थाबाट निजी कम्पनीले त्यसरी पेस्की लिन मिल्छ? फेरि प्रश्न आउँछ। फेरि रवि लामिछानेको जवाफ आउँछ, यो रकम आएको भए उक्त कार्यमा प्रत्यक्ष संलग्न व्यक्तिले जिम्मा लिनुपर्छ, यसमा मेरो संलग्नता सहभागिता छैन। सर्ट एन्ड सर्टकट भनौँ न, यो उत्तर आउँछ। त्यसपछि 28 नम्बरमा फेरि के भनिन्छ भने उपरोक्त पेस्की रकम मिति 2078-3-31 मा तपाईँको नाममा सूर्यदर्शन व्यवसायिक कर्जा शीर्षकमा कर्जा नम्बर 116-4456 मा रकमान्तर गरी कर्जा खडा गरी पेस्की सेटल गरेको देखिन्छ। तपाईँ सहकारीको सेयर सदस्य नै नभएको व्यक्तिले उक्त कर्जा कसरी लिनुभयो? उक्त कर्जाका लागि के कुन धितो दिनुभएको थियो? रविको जवाफ छ, म उक्त संस्थाको सेयर सदस्य छैन, ऋण पनि लिएको होइन। कसले कुन प्रयोजनले यो खाता खोलियो, कर्जा लियो, कर्जा तिर्यो खोजी गर्नु पर्ला, यसमा मेरो सहभागिता छैन र यस सम्बन्धमा जानकारी पनि छैन। ल हेर्नुहोस्, यसमा पनि प्रष्ट रूपमा रवि लामिछानेले जवाफ दिएका छन्। अब सवाल नम्बर 29 मा छ, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरामा तपाईँको नाममा रहेको कर्जा नम्बर 116-4456 को ऋण रकम रु 1 करोडको 14.75% ब्याज दरमा पहिलो वर्षको ब्याज एकाइ दाइँ सय हजार 10,000 लाख 10 लाख 14,75,000 र दोस्रो वार्षिक ब्याज 16,13,730 समेत गरी जम्मा रु 1,30,89,000 मिति 2080-3-13 मा गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा नयाँ कर्जा खाता नम्बर 116-4801 खडा गरी 1,30,89,000 ऋण कायम भएको देखिन्छ। तपाईँको व्यक्तिगत चुक्ता नगरी, तपाईँको व्यक्तिगत कर्जा चुक्ता नगरी तपाईँले मिति 2079-3-2 मै छाडिसकेको गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा ऋण कायम के कुन आधार गराउनु भएको हो, खुलाइदिनुहोस्। जवाफमा छ, म उक्त संस्थाको सेयर सदस्य होइन, ऋण मागेको पनि छैन, ऋण लिएको पनि छैन, यसमा मेरो संलग्नता छैन, मलाई जानकारी छैन। यो रवि लामिछानेको जवाफ हो। अब हामी 30 छोड्यौँ, हामी 31 मा गयौँ है त। 2079-3-2 मा गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहेको तपाईँको नामको एकाइ दाइँ सय हजार 10,000 लाख भनेको 1,80,000 किता सेयर गीतेन्द्र बाबु राईलाई बिक्री गर्दा प्रति सेयर मूल्य कति निर्धारण गरेर बिक्री गर्नुभयो र उक्त रकम के कुन माध्यमबाट प्राप्त गर्नुभयो, खुलाइदिनुहोस्। रविको जवाफ छ, रविजीको कम्पनी छोड्दा प्रक्रिया पुर्याउने कार्य मात्र भएको हो। कम्पनी छोड्दा प्रक्रिया पुर्याउने कार्य मात्र भएको हो। मैले कम्पनीमा कुनै लगानी नगरी स्वेट सेयर लिएको थिएँ र कम्पनी छोड्दा मैले एक पैसा पनि लिएको छैन। मेरो नामको सेयर कागजी रूपमा आयो र कागजी रूपमा नै गयो। रवि लामिछानेको सेयर कागजी रूपमा आयो र कागजी रूपमा नै गयो। मैले आफ्नो तलब सुविधा बाहेक कुनै रकम लिएको छैन, जुन मेरो बैंक खाताको कारोबार विवरणमा स्पष्ट देखिन्छ। अर्थात् ब्याङ्क कारोबारको जुन सञ्चालन गरेको, जुन कारोबार गरेको विवरण छ, त्यो विवरण हेर्दाखेरि रवि लामिछानेले मासिक 5 लाख रुपियाँ लिएको बाहेक अरू कारोबार गरेको देखिँदैन। कहाँ देखिन्छ भने त्यही आन्तरिक रूपमा यता मिलाउने उता मिलाउने, यो कागज गर्ने त्यो कागज गर्ने, यसमा मात्रै रवि लामिछानेको देखिन्छ। त्यसैले रवि लामिछानेले भनेको हुन्, मेरो संलग्नता ग्यालेक्सी टिभीबाट सुरु भएर ग्यालेक्सी टिभीबाटै सकिन्छ भनेर सायद त्यसैले भनेको हुनसक्छ। यो प्रसङ्ग पनि जोड्नेछौँ। अब हामीले यति यो 31 नम्बर पढेपछि हामी 32 मा जान्छौँ। नोबडी प्रोडक्सन प्राइभेट लिमिटेड, अब विपिन जोशीको नाम आउँछ है, हेर्नुहोस् है, ए विपिन आचार्यको। नोबडी प्रोडक्सन प्राइभेट लिमिटेड के कुन कम्पनी हो? गोर्खा मिडिया नेटवर्क प्रणालीसँग यसको के कुन प्रकारको कारोबार रहेको थियो? उक्त कम्पनीलाई आर्थिक वर्ष 77-78 मा संस्थाले आम्दानी हुने गरी कुनै काम सुरु नगरेकै अवस्थामा रु 5 करोड 35 लाख कारोबारको पेस्की किन दिइएको हो? सुप्रिम सहकारीबाट उक्त रकम 2077-7-6 मा गएको रकम गोर्खा मिडियाको अभिलेखमा देखिन्छ देखिँदैन भनेर प्रश्न गर्दा रविको जवाफ के छ भने नोबडी प्रोडक्सन प्राइभेट लिमिटेडले 3वटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय फ्रेन्चाइज कार्यक्रमहरू को बन्छ करोडपति, सारेगम प लिटल च्याम्प र क्राइम पेट्रोल सञ्चालन गर्ने सम्झौता गरेको थियो। त्यसै सम्झौता बमोजिम पेस्की लिएको हो। सुप्रिम सहकारीबाट नोबडी प्रोडक्सन प्राइभेट लिमिटेडको खातामा गएको रकमबारे मलाई जानकारी भएन। अर्थात् गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा रकम उपलब्ध भयो, त्यही रकम चाहिँ उता गएको हो भन्ने जवाब कसको गयो? रवि लामिछानेको। अब आउँछ महत्त्वपूर्ण प्रश्न, गोपीकृष्ण मुभी प्राइभेट लिमिटेड के कुन कम्पनी हो? गोर्खा मिडिया नेटवर्क प्रणालीसँग यसको के कुन प्रकारको कारोबार रहेको थियो? उक्त कम्पनीलाई आर्थिक वर्ष 77-78 मा 25 लाख पेस्की किन दिएको हो? इन्ट्रेस्टिङ प्रश्न। यसमा के रहेछ भने वास्तविकता उनले बयानमा रवि लामिछानेले के भनेका छन् भने गोपीकृष्ण मुभिज प्राइभेट लिमिटेड अन्तर्गत गोपीकृष्ण एफएमलाई ग्यालेक्सी एफएम बनाउने सहमति भएको थियो। अर्थात् गोपीकृष्ण एफएम भन्ने जुन थियो त्यो एफएम चाहिँ ग्यालेक्सी अर्थात् गोर्खा मिडिया नेटवर्क प्रणालीले किनेर ग्यालेक्सी एफएमको रूपमा चलाउने भनेर त्यो एफएम चाहिँ किनेको रहेछ। उक्त रेडियो प्राप्त गर्नको लागि दिएको पेस्की रकम हो। अर्थात् एफएम किने बापत दिएको पेस्की रकम चाहिँ त्यो 25 लाख रुपियाँ रहेछ। कल साइन परिवर्तन भएको प्रतिवेदन म यस समितिसम्म चाहिँ पेश गर्छु। अर्थात् त्यो किनेको र त्यो कल साइन त्यो प्राविधिक कुरा हो, त्यसको त्यो प्रतिवेदन पनि म यसमा चाहिँ नि डकुमेन्ट्स पनि प्रस्तुत गर्छु। रेडियो ग्यालेक्सी प्रसारणमा आइसकेको थियो, सम्पूर्ण उपकरण गोर्खा मिडिया नेटवर्कमै छ भनेको त्यो किनेका एफएमका सम्पूर्ण इक्विपमेन्ट्स 25 लाख रुपियाँ जुन गएको छ त्यो पनि अहिले ग्यालेक्सी टेलिभिजन भनौँ अथवा गोर्खा मिडिया नेटवर्कमा अहिले पनि छँदैछ, त्यो गएर हेर्दा पनि हुन्छ। त्यही सामान हामीले किनेको हो, त्यो चाहिँ गोपीकृष्ण मुभी प्राइभेट लिमिटेडको थियो। त्यो सामान किनेपछि चाहिँ हामीले उनीहरूलाई पे गरेको त्यो सामान अहिले पनि छ भन्ने जवाफ चाहिँ रवि लामिछानेको छ। अब यसपछि हामी कहाँनिर गयौँ भन्दाखेरि हामी अब एकचोटि 39 नम्बरमा जानुपर्छ। यो त अलिकति स्क्रिनमा पनि देखाउनु पर्ने हुन्छ। 39 नम्बरमा के छ भने मिति 31 मार्च 2021 देखि 15 जुन 2022 सम्म तपाईँ प्रबन्ध निर्देशक रहेको अवधिमा सहकारीहरूले गोर्खा मिडिया नेटवर्क प्रणालीलाई दिएको ऋण रकम र गोर्खा मिडियामा दाखिला भएको ऋणको औचित्य कसरी पुष्टि गर्नुहुन्छ भनेर सहकारी संस्थाहरूबाट गोर्खा मिडिया प्रणालीमा प्रवाह भएको ऋण तथा पेस्की विवरण भनेर यस प्रकारले यहाँहरूले स्क्रिनमा पनि हेर्नुहोला, यस प्रकारले चाहिँ राखिएको छ यो 39 नम्बरमा सवालमा प्रश्नमा। र यसमा यस्तो खालको फोटोहरू राखिएको छ होइन डकुमेन्ट्सको। र रवि लामिछानेको अब जवाफ सुन्नुहोस् है। रवि लामिछानेको जवाफ छ, मेरो बुझाइमा व्यक्ति र संस्थाबाट आएको सम्पूर्ण रकम जीबी राईले ल्याएको रकम हो। यी सम्पूर्ण रकमहरू तत्तत् संस्थाहरूबाट ल्याउँदा आवश्यक प्रक्रिया पुरा गरेको बुझ्नुपर्छ। जीबी राई स्वयं उल्लेखित संस्थाहरूमा संलग्न रहेको र गोर्खा मिडिया नेटवर्क प्रणालीको पनि कार्यकारी अध्यक्ष भएको हुँदा, हेर्नुहोस् है जीबी राईको कस्तो छ कन्डिसन, उनी सहकारीमा पनि छन्, यतातिर गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि छन्, दुवैतिर चाहिँ उनी के छन्, भूमिकामा छन्, जिम्मेवार भूमिकामा हुँदा र कम्पनीको सम्पूर्ण कारोबार निजले नै हेर्ने भएको हुँदा यस विषयमा मलाई जानकारी छैन। म र छविलाल जोशी नेपाल ब्याङ्क, अब हेर्नुहोस् नेपाल ब्याङ्क लिमिटेडको कुरा आउँछ, हेर्नुहोस् जीबी राईको छवि कस्तो थियो, जीबी राईसँग कस्तो अहम थियो, जीबी राईले कतिसम्म फार्ती फुर्ती देखाउँथे, उनको सान के थियो, यो खालको कन्डिसनमा त हेर्नुहोस् धेरै चलाक दिमाग लाउनुपर्छ, होइन भने जो पनि मान्छे झुकिन्छ। हेर्नुहोस् अब आउँदैछ रवि लामिछाने नेपाल ब्याङ्क लिमिटेडमा 25 करोड ऋण लिन गएको अवस्था हेर्नुहोस् है। म र Chhabilal Joshi Nepal bank limited new road शाखामा ऋण लिने प्रक्रियामा जाँदा नेपाल ब्याङ्क लिमिटेडले करिब 25 करोड ऋण दिन सहमत भयो। सुन्नुहोस् है यसलाई ध्यानपूर्वक। तर उक्त ऋण लिनको लागि कार्यकारी अध्यक्ष जीबी राईको उपस्थिति अनिवार्य छ भनेर ब्याङ्कले भनेपछि उहाँलाई टेलिफोन गरियो। उहाँले हामीलाई यति थोरै ऋण लिनको लागि म ब्याङ्क जानुपर्ने मान्छे होइन। यता फेरि सुन्नुहोस् है, अलि मजा आएन। यति थोरै ऋण लिनको लागि म ब्याङ्क जानुपर्ने मान्छे होइन, एक पैसा ऋण नलिई पनि 5 वर्ष ढुक्कका साथ टेलिभिजन चलाउन सक्छु। यो कसको दम्भ, यो कसको अहमता? यो जीबी राईको। तपाईँहरू चिन्ता नलिई टेलिभिजन राम्रो बनाउनुहोस्। यो खालको चाहिँ रिप्लाई कसले दिए? जीबी राईले। त्यो कुरा चाहिँ रवि लामिछानेले जवाफमा भनेका छन्। त्यही क्रममा छविलाल जोशीले आफ्नो घर राखी ऋण लिने भन्दै उहाँको परिवारले यसलाई चाहिँ मान्नु भएन भन्ने सुनेको थिएँ भनेर रवि लामिछानेले जवाफ दिएका छन्। अब भन्नुहोस्, जीबी राई पैसा आफूसँग कतिसम्म छ, म कतिसम्म धनाढ्य हुँ, सम्पन्न हुँ, मेरो क्षमता कति छ, उनी 25 करोड रुपैयाँ ब्याङ्कबाट ऋण लिने अवस्थामा समेत उनी उपस्थित हुँदैनथे। त्यो खालको जवाफ र 5 वर्षसम्म कुनै ऋण नलिए पनि टेलिभिजनमा चलाउन सक्छु, तपाईँहरू ढुक्क हुनुहोस्, टेलिभिजनलाई राम्रो बनाउनतर्फ लाग्नुहोस्, यो खालको उत्तर चाहिँ जीबीले दिँदा रहेछन्। हेर्नुहोस्, अनि यिनले यसरी ऋण ल्याइरहेछन् अथवा एउटा सामान्य गरिबहरूको चाहिँ बचत रकम दुरुपयोग गरिरहेका छन् भनेर अनुमान गर्न त कठिनै हुन्छ। हेर्नुहोस्, धेरै नै दिमाग चलाउनुपर्छ। जीबी राई चाहिँ असाध्यै छट्टु नै मान्छे रहेछन्, धेरै नै छट्टु फटा नै रहेछन्। अब हामी 41 नम्बरमा जाउँ। तपाईँले गोर्खा मिडिया प्रणालीको सेयर खरिद गरी सञ्चालक एवं प्रबन्ध निर्देशकको जिम्मेवारी लिँदाका बखत कम्तीमा 5 वर्षका लागि साथै रहने र संस्था चलाउने प्रतिबद्धता जनाउनु भएको थियो। तर 8 महिनामै आफ्नो प्रतिबद्धताबाट पछि हटेका कारण गोर्खा मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी 4K television सङ्कटमा परेको हो। यसको जिम्मेवारी निज रवि लामिछानेको हो भन्ने समेतको बेहोरा यस उक्त कम्पनीका हालका सञ्चालकहरूले यस समितिमा अभिलेख सम्बद्ध गराउनु भएको छ। यसमा तपाईँको भनाइ के छ? हालको खास गरी गीतेन्द्र बाबु राई समूहद्वारा सञ्चालित सहकारीमा आजको सङ्कट देखिनुमा र त्यस सङ्कटको समाधानमा तपाईँको जिम्मेवारी के हुन्छ, खुलाइदिनुहोस् भन्दा रविजीको जवाब छ, म कार्यकारी अध्यक्ष जीबी राईसँगको सल्लाह र सहमतिमा कम्पनीबाट बिदाबारी भएको हुँ। मेरो बिदाई कार्यक्रम विशेष ढङ्गले गरिएको थियो। मेरो आगामी जीवनको सफलताको कामना गर्दै अत्यन्त सौहार्दपूर्ण ढङ्गले बिना कुनै वाद विवाद, हाँसी खुसी, राजी खुसी, सार्वजनिक अभिव्यक्तिसहित म बिदा भएको थिएँ। कार्यकारी अध्यक्ष जीबी राई, हालका सञ्चालक कुमार रम्तेल लगायत सम्पूर्ण टिमको उपस्थितिमा मलाई बिदाई गरिएको थियो। म राजनीतिमा रहँदा पनि टेलिभिजनमा आफ्नो सहभागितालाई निरन्तरता दिन सक्छु, तपाईँलाई मेरो निरन्तरता आवश्यक छ भनी प्रश्न गर्दा उहाँले म आफू अझ सक्रिय हुन्छु, तपाईँको आगामी राजनीतिक जीवन सुखमय होस् भन्नुभएको थियो। उक्त सुखद बिदाई कार्यक्रमको ग्यालेक्सी टेलिभिजनमा समाचार नै बनेको थियो। यो रवि लामिछानेको जवाफ हो। 42 नम्बर सवालमा भनिएको छ, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा र सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवलबाट रवि लामिछानेको नाममा प्रवाह भएको कर्जा तथा पेस्की रकमहरू तपाईँ पूर्व उपप्रधानमन्त्री र गृहमन्त्री एवं प्रतिनिधि सभाको माननीय सदस्य रवि लामिछानेकै नाममा जारी भएको हो र सहकारीमा कायम भएको सदस्यता समेत तपाईँकै भएको भनी भविष्य अर्याल, रोशनी गुरुङ, कुमार रम्तेल समेतले खुलाउनु भएको देखिन्छ। तपाईँको नाममा कर्जा खडा भई गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम गएको देखिन्छ। गोर्खा मिडियामा तपाईँ बाहेक अर्को रवि लामिछाने पनि रहेको देखिँदैन, तपाईँले अस्वीकार गर्न मिल्छ भन्ने प्रश्न। त्यसमा जवाब छ रविजीको, उक्त सहकारीबाट ऋण लिने मान्छे म भएको भए ऋण लिएको र ऋण लिनलाई निवेदन दिएको प्रमाण होला नि। मैले उक्त सहकारीबाट ऋण लिएको पनि छैन र म यस संस्थाको सेयर सदस्य पनि होइन। मैले ऋण लिनलाई निवेदन पेश गरेको पनि छैन। रोशनी गुरुङ र सागर केसीलाई म चिन्दिनँ। जुन रोशनी गुरुङको नामहरू आएर सूर्य थापाले जुन टेलिभिजन अन्तर्वार्ताहरूमा बोलिरहेका छन्, त्यसमा रवि लामिछानेले बयानमा के भनेका छन् भने रोशनी गुरुङ र सागर केसीलाई म चिन्दिनँ। 43 नम्बर सवालमा छ, तपाईँ उपप्रधान र गृहमन्त्री भएपछि आफू विरुद्धको जाहेरीमा छानबिन प्रक्रियालाई प्रभावित गरेको विषय संसदमा करिब 3 महिनासम्म निरन्तर उठेर सदन अवरुद्ध भएको थियो। खास के गर्नु भएको थियो खुलाइदिनुहोस्। रविको जवाब छ, 2080 साल श्रावणतिर उठेको विषय हो। 2080 फागुन 24 गते उपप्रधानमन्त्री तथा गृहमन्त्री भएको थिएँ। मैले मुद्दा कसरी प्रभावित पार्न सक्छु? कुनै हस्तक्षेप नगर्ने मेरो कार्यकाल आफ्नो 30 वर्षे जागिरकै उत्कृष्ट रहेको भनी गृह सचिवले सार्वजनिक अभिव्यक्ति नै दिनुभएको थियो। अर्थात् म त्यसरी हस्तक्षेप गर्थेँ, त्यस्तो खालको इन्टरफियर गर्थेँ भने गृह सचिवले आफ्नो 30 वर्षे कार्यकालमा सबैभन्दा आफ्नो चाहिँ राम्रो अनुभव चाहिँ अथवा भनौँ जागिरको उत्कृष्ट समय चाहिँ यही अहिले रवि लामिछाने ज्यू गृहमन्त्रीसँग काम गर्दाको समय रहेको भनेर उहाँले किन प्रतिक्रिया दिनुहुन्थ्यो, त्यस कारणले मैले कसरी हस्तक्षेप गर्छु भन्ने जवाफ चाहिँ रवि लामिछानेको छ। 44 नम्बरमा रहेको छ, 2080 10 22 गते कृष्णप्रसाद जैसी समेतका 26 जनाले जिल्ला प्रहरी कार्यालय कास्कीमा दिएको पूरक जाहेरी अनुरूप कसुरको अनुसन्धान अगाडि बढाउने क्रममा अनुसन्धानलाई प्रभावित बनाएको कुरा छ। उक्त विषयमा के कसो भएको हो भनेर यो 44 नम्बर सवालमा छ। र रवि लामिछानेको जवाब छ, उक्त विषयमा राज्य व्यवस्था तथा सुशासन समितिमा कुरा उठेर म सहित प्रहरी अधिकारीहरूबाट स्पष्ट पारिएको थियो। संयोगवश त्यति बेला यस समितिका माननीय सदस्य दिलेन्द्र प्रसाद बडुले मलाई प्रश्न गर्नुभएको थियो। त्यस विषयमा प्रहरी महानिरीक्षकबाट पनि स्पष्ट पारिएको थियो। यसबारेमा तथ्य र प्रमाणहरू सम्बन्धित निकायसँगै बुझी तत्कालीन प्रधानमन्त्रीले सदनलाई समेत जानकारी गराउनु भएको थियो। रवि लामिछानेको जवाब। सवाल नम्बर 45मा छ, तपाईँलाई गोर्खा मिडिया नेटवर्क प्रणालीमा के के काम गर्ने भनेर कार्य विवरण जब डिस्क्रिप्सन दिएको थियो, त्यो पेश गर्न सक्नुहुन्छ? रवि लामिछानेले भनेका छन्, मेरो जिम्मेवारी ग्यालेक्सी टेलिभिजनलाई देशको सबैभन्दा राम्रो समाचार र कार्यक्रम प्रस्तुत गर्ने टेलिभिजन बनाउने थियो। मेरो विज्ञता र परिचय सञ्चारकर्मीको भएको हुनाले मेरो जिम्मेवारी मेरो विज्ञतासँग जोडिएको थियो। कार्य विवरण जब डिस्क्रिप्सन लिखित रूपमा दिइएको थिएन, अर्थात् अन्डरस्ट्यान्डिङ थियो, एउटा मौखिक रूपमा चाहिँ तपाईँको यो जिम्मेवारी छ भन्ने खालको अवस्था थियो भनेर रवि लामिछानेले जवाब दिएका छन्। अब हामी 46 नम्बर सवालमा जाउँ। तपाईँ माननीय उपप्रधानमन्त्री र गृहमन्त्री पदमा रहेको समयमा प्रतिनिधि सभाको बैठकमा सम्बोधनका क्रममा सहकारीको बचत रकम अपचलनका अभियुक्त गीतेन्द्र बाबु राई रहेको स्थानको नजिकसम्मको सूचना सरकारले प्राप्त गरिसकेको र मलेसिया सरकारका समकक्षीसँग संवाद समेत गरिएको भनी जानकारी गराउनु भएको थियो, तर निज पक्राउ पर्न सक्नु भएन किन? तत्सम्बन्धमा तपाईँलाई प्राप्त भएको सूचना र सरकारी प्रयासका सम्बन्धमा खुलाउन मिल्ने कुरा खुलाइदिनुहोस्। रविजीले यसको जवाफ कसरी दिनुभएको छ सुन्नुहोस्। जीबी राई मलेसियामा रहेको कुरा म गृहमन्त्री हुनु पूर्व नै सार्वजनिक भइसकेको थियो, तर मलेसियासँग नेपालको सुपुर्दगी सन्धि नभएकाले यसलाई कूटनीतिक तहबाट समाधान गर्नुपर्ने थियो, जसका लागि मैले मलेसियाका गृहमन्त्री सैफदिन नासुमिन इस्माइलसँग 2081 वैशाख 18मा पहिलो संवाद गरेको थिएँ। उहाँले जीबी राई मलेसियाको my second home स्किममा बसिरहेको हुँदा उक्त हैसियत रद्द गर्न त्यहाँका महान्यायाधिवक्तासँग कुरा गर्छु भन्नुभयो। म इन्टरपोलले गर्छु भन्नुभयो। इन्टरपोलले पनि साथसाथै काम गरिरहेको थियो र उनीहरूले जीबी राईको पासपोर्ट रद्द गर्ने भए फिर्ता पठाउन सकिन्छ भन्ने जानकारी दिए पश्चात नेपाल सरकारले उक्त पासपोर्ट रद्द गर्न कास्की जिल्ला अदालतमा निवेदन दियो र राहदानी विभागलाई पनि पत्राचार गरियो, तर वित्तीय अपराध भएका कारणले यी दुवै निकायबाट अनुमति प्राप्त हुन सकेन। त्यसपछि मलेसियाका गृहमन्त्रीसँग जेठ 31 2080मा दोस्रो संवाद गरे। संवादका क्रममा जीबी राई मलेसियामा कुनै आपराधिक क्रियाकलापमा संलग्न नभएकोले उक्त स्किम रद्द गर्न नमिल्ने कुरा मैले जानकारी पाएँ। त्यसपछि नेपाल प्रहरीका अधिकारीहरूलाई नै मलेसिया पठाउने र थप पहल प्रधानमन्त्री स्तरबाट समेत गर्ने तयारी हुँदै गर्दा सरकार परिवर्तन भयो। अहिले के भइरहेको छ मलाई जानकारी छैन। यो रवि लामिछानेको जवाफ हो। अब हामी जाउँ सवाल नम्बर 48मा, 47 छोड्यौँ हामीले। तपाईँ गृहमन्त्री हुनु अगाडि तपाईँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा कार्यकारी अध्यक्ष र प्रबन्ध निर्देशक रहँदा जीबी राई सहकारीको सञ्चालक रहेको जानकारी थियो थिएन? रवि लामिछानेले जवाफ दिएका छन्, त्यस समयमा मलाई जानकारी थिएन। म राजनीतिमा आई दोस्रो पटक चुनाव जितेर पुनः सांसद भइसकेपछि सहकारीको यो विषय पत्र पत्रिकामा आउन थालेपछि मैले थाहा पाएको हो। अर्थात् रवि लामिछानेलाई यति पनि थाहा रहेनछ कि जीबी राई चाहिँ विभिन्न सहकारीका सञ्चालक हुन्। सवाल नम्बर 49, जीबी राईले सहकारीबाट रकम अपचलन गरेको भन्ने विषय अब तपाईँको जानकारीमा आएपछि उनले अपचलन गरेको रकम फिर्ता गर्न तपाईँको के भूमिका हुन्छ?
उनले जवाफमा दिएका छन् रवि लामिछानेले, सहकारीबाट अपचलन भएको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको विषयमा सम्मानित अदालतमा अपचलन गरेका व्यक्तिहरूलाई प्रतिवादी बनाएर बिगो मागदाबीसहित मुद्दा चलिरहेको छ। उक्त मुद्दामा विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतमा रकम पठाउने व्यक्ति पहिचान भई बिगो मागदाबीसहित मुद्दा चलेको छ। गोर्खा मिडियामा आएको रकम बिगो मागदाबी गरेको भन्दा अलग पैसा होइन। सम्पूर्ण अपचलन भएको रकम बिगोमा समावेश भएको छ भन्ने बुझेको छु। जो जुन व्यक्ति यस अपचलनमा संलग्न छन् तिनको व्यक्तिगत सम्पत्ति चाहे जेथाबाट भए पनि असुल उपर गर्ने गरी पीडितको बचत फिर्ता गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। यो प्रक्रियामा एक जिम्मेवार नागरिकका रूपमा म आफ्नो सम्पूर्ण प्रयत्न लगाउनेछु। रवि लामिछानेको जवाफ। सवाल नम्बर 50, 51सम्म छ। 50, जीबी राई संलग्न भएका र निजको समूहद्वारा सञ्चालित सहकारीका समस्या निजको अनुपस्थितिमा समाधान हुन सक्ने देखिएन। के कसरी जीबी राईलाई संलग्न गराई समस्या समाधान गर्न सकिएला? समाधानको आगामी बाटो के होला? विद्यमान अवस्थामा गोर्खा मिडिया नेटवर्क प्रणाली र सहकारी संस्थाहरूको समस्या समाधान गर्न के गर्नुपर्ला? तपाईँको के सुझाव छन्? रवि लामिछानेको जवाब छ, जीबी राई मात्र होइन, सहकारीको रकम अपचलन गर्ने सम्पूर्ण फरार रहेका व्यक्तिहरूलाई आफ्नो दायित्व तिर्ने अवसर दिने गरी निश्चित समयका लागि नभाग्ने सुनिश्चितताका साथ विशेष व्यवस्था गरी फिर्ता आउने अवसरको आह्वान गर्नुपर्छ। त्यससँगै विशेष व्यवस्था गरी 5 लाख मुनिका साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने सुनिश्चितता गर्नुपर्छ। राष्ट्र बैङ्क सक्रिय भयो, सरकारले सक्रियता देखायो र सेकेन्ड टियर इन्स्टिट्युसन STI खडा गरेर काम थाल्ने हो भने धेरै समस्या समाधान हुन सुरु हुन्छ। यस्तो आह्वान सुने भने जीबी राई लगायतका फरारहरू पनि प्राप्त अवसरको सदुपयोग गर्न यहाँ जहाँ भए पनि फर्किन्छन् भन्ने मलाई लाग्छ। धेरै फरार सहकारी सञ्चालकहरूको दायित्वको तुलनामा सम्पत्ति अधिक रहेको भन्ने मैले सुनेको छु। मान्छे थुनेर मात्र समस्याको समाधान हुँदैन। यसको बृहत योजना म गृहमन्त्री हुँदा नै तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको नेतृत्व र म सहितको सक्रिय संलग्नतामा बनिसकेको छ, जसलाई तत्कालीन मन्त्री परिषदबाट कार्यान्वयन गर्ने निर्णय समेत गरिएको थियो। भनेपछि 51 नम्बर यो प्रश्नमा भनिएको छ, अन्त्यमा तपाईँलाई भन्न केही छ भन्ने प्रश्न गर्दा रवि लामिछानेले भनेका छन्, मलाई दोषी देखाउने होडमा सहकारी समस्यालाई एकदमै धेरै जटिल बनाइयो, जबकि मेरो संलग्नता ग्यालेक्सी टिभीबाट सुरु भएर ग्यालेक्सी टिभीबाटै सकिन्छ। तर यसलाई राजनीतिक विषय बनाइँदा सहकारीप्रति नै मानिसको विश्वास उडियो, जसले अर्थतन्त्रलाई निकै ठुलो धक्का दियो। सहकारी पीडितलाई न्याय दिन खर्च गर्नुपर्ने समय मलाई दोषी देखाउन खर्च गरियो। यो विषय फौजदारी कसुरको विषय हो। यसलाई अनुसन्धान गर्ने निश्चित निकायहरू विद्यमान छन् र ती निकायहरूले आफ्नो सम्पूर्ण क्षमता लगाएर अनुसन्धान गरेका पनि हुन्। सहकारीको बचत रकम अपचलन गर्नेहरू अनुसन्धानको दायरामा छन्। प्रमाणले भ्याएकाहरू कोही छुटेका छैनन्। कुनै व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन सानोभन्दा सानो कोही छुटेका छैनन्। कुनै पनि व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन सानोभन्दा सानो आधार पनि पर्याप्त हुन्छ। मेरो संलग्नताको खोजी गर्न सरकारले कुनै कसुर बाँकी राखेन। यति यो तहमा माइक्रोस्कोप लगाएर खोज्दा पनि सहकारी ठगीको विषयमा चाहिँ, सहकारीको अनियमित तरिकाले रकम ल्याएको विषयमा चाहिँ रवि लामिछानेको त्यहाँबाट आफूले निजी रूपमा ऋण लिएको विषयमा, समग्र यो विषयमा चाहिँ कुनै किसिमको चाहिँ प्रमाणहरू भेटिएन, कुनै कसुर चाहिँ खोजी गर्न चाहिँ बाँकी राखिएन। जीबी राईले मेरा नाममा र म लगायत सयौँ व्यक्तिहरूको नाममा लिएको ऋण फर्जी हो भनेर प्रमाण जुटाई मुद्दा चलाइसक्दा पनि र उक्त ऋण लिँदा पुरा गर्नुपर्ने कुनै प्रक्रिया पुरा नगरी करोडौँ जुटाई मुद्दा चलाइसक्दा पनि र उक्त ऋण लिँदा पुरा गर्नुपर्ने कुनै पनि प्रक्रिया पुरा नगरी करोडौँ रुपियाँको अपचलन भएको प्रमाण जुटाइसक्दा पनि राज्य ममाथि नै केन्द्रित भयो, मिडिया म माथि नै खनियो, तर सहकारीको समस्या समाधान गर्नेतर्फ केन्द्रित हुन सकेन। यसले पीडितले न्याय पाउने कुरा निकै पर धकेलियो। यो विषय यति जटिल हुने नै थिएन। यदि मैले कुनै सहकारीबाट ऋण लिएको भए प्रमाण हुन्थ्यो, प्रमाण भएको भए म ऋणी हुन्थेँ, ऋणी भएको भए ऋण तिर्ने दायित्व हुन्थ्यो। तर ऋणी कसरी ठग हुन सक्छ?
त्यसमाथि सिङ्गो राज्य लागेर गरेको अनुसन्धानमा यत्रो प्रचार गरिएको अपचलनमा एक त्यान्द्रो पनि प्रमाण भेटिएन, किनकि मैले सहकारीको पैसा अपचलन गरेको थिइनँ, छैन। मिडियाले जे जे भन्यो राज्य र विपक्षी दलहरू त्यसैमा विश्वास गर्नेतिर लागे। संसदमा मैले ऋण लिन निवेदन दिएको प्रमाण छ भनियो। मैले त्यो प्रमाण दिनुहोस्, राजनीति छोडिदिन्छु भनेर चुनौती दिएँ। त्यस्तो प्रमाण छ भनिएको आज 106 दिन भयो, त्यो प्रमाण मैले पाउन सकिनँ। गोर्खा मिडियामा रकम आएको हो भने ल्याउने मानिस पनि देखिएकै होला। कुनै पनि कम्पनीको कुनै पनि जिम्मेवारीमा रहनु भनेको आफूले गर्दै नगरेको तर अरू साझेदारले गरेको गल्तीको भारी बोक्नु हो र त्यसमाथि सम्पूर्ण दायित्व बुझाएर आफ्नो सेयर आधिकारिक रूपमा फिर्ता गरी उक्त सेयरको दायित्वबाट मुक्त भई लगत कट्टा समेत सम्पन्न भएको अवस्थामा बाहिरिएको सेयर सदस्यको कुनै जिम्मेवारी हुन्छ र? कम्पनी छोडेको 1.5 वर्षपछि सार्वजनिक भएको विषयमा मैले कसरी के आधारमा जानकारी पाउन सक्थेँ? मैले सहकारीबाट 1 रुपियाँ लिएको छैन। गोर्खा मिडियामा रहँदा आफ्नो विज्ञताको जिम्मेवारी बाहेक अन्य कार्यमा मेरो संलग्नता छैन। सहकारी त परको कुरा, गोर्खा मिडियाभित्रकै पनि अन्य कसैले गरेको बदमासीको जिम्मेवारी मैले लिनुपर्ने कुनै आधार म देख्दिनँ। मेरो पेटमा सहकारीको 1 रुपैयाँ पनि परेको छैन। मैले ऋण लिएको प्रमाण पनि छैन र ऋण लिएको पनि छैन। मेरो बैङ्क खातामा कुनै सहकारी रकम जम्मा भएको पनि छैन। मैले उल्लेखित सहकारीहरूमा ऋण माग गरेको छैन। अभियोग पत्रहरूमा मैले ऋण लिएको पुष्टि भएको छैन। गैर कानुनी ऋण प्रवाहमा मेरो कतै संलग्नता छैन। म निर्दोष छु। आफ्ना बारे उठेका कुराहरूलाई स्पष्ट पार्ने अवसर दिनुभएकोमा यस सम्मानित समितिका माननीय सभापति लगायत सम्पूर्ण सम्माननीय सदस्यहरू, सम्पूर्ण माननीय सदस्यहरू र कर्मचारीहरूप्रति आभारी छु। यसैमा सूर्य थापाले भन्नुभएको थियो, रविजीले हामीलाई धन्यवाद भन्नुभएको छ। उपरोक्त प्रश्नहरूको जवाफ मैले भने बमोजिम कम्प्युटर टाइप गरी उत्तर गरिएको छ। जम्मा पाना 17 को उक्त विवरण मैले संसदीय समितिको बैठकमा स्वतन्त्र रूपमा खुलाएको हुँ। सही छाप गर्ने भनेर रवि लामिछानेको सही छाप र हस्तक्षेप छ। पद पूर्व सञ्चालक तथा प्रबन्ध निर्देशक, संस्था गोर्खा मिडिया नेटवर्क प्राली, बालुवाटार काठमाडौँ। प्रमाणित गर्ने सूर्य बहादुर थापा छेत्री सभापति ट्याक ट्याक ट्याक। त्यसपछि बबिता मिश्र सचिव। मिति 2081 भाद्र 7 गते शुक्रबार, समय बेलुकी 11:30 बजे, स्थान सङ्घीय संसद सचिवालय सिंहदरबार। त दर्शकवृन्द, हामीले यी सबै कुराहरू पढ्यौँ, सुनायौँ, सवाल जवाफहरू छन् यहाँ। अब यो रवि लामिछानेको जवाफलाई यहाँहरूले आफै जज गर्नुहोला, कतिसम्म माइक्रोस्कोप लगाएर चाहिँ हेरिएको रहेछ, अनुसन्धान गरिएको रहेछ र यसलाई तीनवटा चरणमा स्पष्टै देखिन्छ। एउटा सहकारीको रकम अनियमित तरिकाले गोर्खा मिडिया प्रणाली नेटवर्कमा ल्याएकोमा रवि लामिछानेको भूमिका देखेन एक चरण, दोस्रो प्रबन्ध निर्देशकको रूपमा उनलाई क्लिन चिट नै रह्यो दोस्रो चरण, र तेस्रो चाहिँ नै के रह्यो भन्दाखेरि 15% स्वेट इक्विटी सेयर यसमा मात्र देखियो। त यसमा धेरै खालका प्रश्नहरू हुन सक्छन्। अर्को भिडियोमा हामी यसलाई क्रिटिक्स गर्दै के हो त भनेर हामी एउटा अर्को भिडियो पनि लिएर आउनेछौँ। तर आजलाई भने यो सवाल जवाफ यहाँहरूलाई चाहिँ पढ्नभन्दा, पढ्न त यत्रो बेर लाग्यो यहाँहरूलाई सुन्नलाई होइन, आफैले पढ्न अझै धेरै बेर लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई अलिकति सहजता होस् भनेर यो हामीले प्रस्तुत गऱ्यौँ। आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।